बोका हुँ बोका, म छिप्पिएको बोका।
के हो गीत पनि यस्तो केटा हो? ओके।
सक्छस् भने आऊ मलाई ठोका।
लो।
टिकटकमा मेरै चर्चा विदेश अनि स्वदेशको चोका। तेरै बुढी जिस्काउँछु हिम्मत भए रोका।
के हो यस्तो यार केटा हो? यस्तै बुढी मामाले गर्दा टिकटक पनि बदनाम भएको यार।
छोरा मान्छेले भन्थ्यो, रोटीको दुलो कोही सानो हुन्छ कोही ठुलो हुन्छ अरे। रोटीको दुलो एक नासको त कहाँ हुन्छ त, यी यत्रो छ, यसमा यी हात छिरेर चुरा लाउनु पाए भइहाल्यो नि, के टाउकै छिराउनु त भएन नि हौ।
ओके। तेरि यार, यो आन्टीले फेरि डबल हानिदिरह यार, तेरि बोले। यता फेरि बेग्लै छ। ओके, डान्स बबाल छ है। आन्टीहरूले सके क्या टिकटक र यो खै के भन्ने त।
यो के हो भाइ? रसगुल्ला। यो त गुल्ला गुल्ला मात्रै छ, रस खोइ?
के भन्छ यार? तेरि भइहाल्यो त, कडा हानिदियो त यार।
हालेर चुस्नुको मजै बेग्लै रहेछ, नचुसुङ चुसुङ लाग्ने बानी परिसक्यो, चुसेपछि माता लाग्ने के गर्नु।
ल जा। के आन्टीहरूले यार पुरै डबल मिनिङ हान्थ्यो, सक्यो सक्यो यार।
मेरो बुढामा गाली गर्नु पुरा जाउँ न जाउँ न, हाम्रो सेकेन्ड थर्ड फोर्थ हनीमुन भनेर मलाई रिस उठेको है।
ओ मेरो सुब्बा साहेब अरे।
तर मेरो सुब्बा साहबलाई thank you. Subba साहबले नदिएको भए, अनि पैसा पनि नदिएको भए म यसरी मेरो लाइफ म यस्तो इन्जोय गर्नु पाउँथेँ।
यो आन्टी लास्टै चिल मान्छे यार।
मेरो सुब्बा साहब चाहिँ यस्तो ज्ञानी हुनुहुन्छ, आफू मतलब रमाउनु नजान्ने पनि श्रीमतीलाई चाहिँ रमाउनुको लागि उहाँले पल पल साथ दिनुहुन्छ होइन।
यतिको चाहिँ
सुब्बा साहबलाई thank you Subba साहब, लभ you. Subba साहबले हामीले लिम्बूमा भन्छ कि याङ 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 भन्छ, याङ नदिएको भए म यस्तो मोज गर्नु आउँथेँ।
मोज गर्ने आन्टीहरूकै छ क्या दिन, आन्टीहरूकै छ।
Thank you, love you Subba साहब, love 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 love, नमस्ते।
ए आन्टीको फेरि यता बेग्लै छ रमाइलो।
इसके तो हाथ ही नहीं है।
ए, ल
मोए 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 मोए।
के हो यस्तो चटक फेरि, के भन्नु र यार।
बाउआमालाई तातो पानी दिन नसक्नेले अझ माया तिम्रो लागि त म ज्यान दिन्छु। तेरो चाकले सिस्नो पानी खोजेछ क्या हो?
चाकले सिस्ने पानी अरे, लु झन्डै सिस्ने पानीले हान्ने यार, के हो यार यस्तो?
हजुर, मिक्सचर छैन?
मिक्सर
छैन नानी, ए फलाम जस्तो हात छ, के को मिक्सचर त? यही मिक्सचर हो, छिटो पिन्नु।
सही,
ए, मिक्सचर भन्दा छिटो पिस्नु हुँदो रहेछ नि भइगयो त नि।
फलाम जस्तो हात हुँदा मिक्सर।
पात है सरी है,
ल
लु, पात्नु पनि भयो त नि तपाईँले त।
स्वास्थ्यको लागि राम्रो हुन्छ नि। ए पात।
काम गर्दा गर्दै हल्का पछाडिबाट प्रेसर निस्केको हो, दबाब निस्केको हो।
तँ जे पाइ त्यही कमेन्ट नहान है मा। ए, म हेरिरहेको छु, मेरो आँखा यस्तो हो, मेरो नाक यस्तो हो, मेरो मुख यस्तो हो। के हो यो झ्यापे झ्यापे भनेको? के हो यो झ्यापे भनेको? के हो?
ओके।
छोरी यहाँ छ, बल्ल फुर्सद भएर एउटा टिभी हेरिरहेको छु। के हो यो झ्यापे भनेको? के हो?
ए तेरी कुन फेरि। ल ल
ए भैँसी ल यार, भैँसी जस्तो लागेको छ मेरो बुढीलाई पनि राँगोले त खेदिसक्यो भनेपछि।
ल,
हो भाइ हो, यो घरको भैँसी हो, त जस्तो गोठमा नबसे पनि यो भैँसी नै हो है।
घरको भैँसी यार, बाफ्रे, घरको भैँसी र वनको भैँसी भन्छ यार केटो, के हो यस्तो? ल अघि हल्का रमाइलो। ल के नि यस्तो टिकटकैहरूले पनि अनेक गरिसक्यो हौ यार, सके यिनीहरूले सके।
यो तिनजना एउटै आमाको सन्तान हुन् होइन। सन्तान थरी थरीका भने जस्तै उहाँहरूको नेचर पनि थरी थरीकै छ होइन। उहाँ मेरो हस्बेन्ड, उहाँ बोलीमा भन्दाखेरि काममा विश्वास गर्नुहुन्छ।
ओके
उहाँको मुखबाट बोली निक्लिन अलिक गाह्रो पर्छ।
ओके
नपत्याए हेर्नुहोस् बुढो भोग गरे।
ए ओके।
उहाँ मेरो जेठाजु, उहाँ काम र बोली दुइटैमा विश्वास गर्नुहुन्छ। नपत्याए हेर्नुहोस् होइन, दाजु भोग गरे।
भाग्यमानी भइस्।
उहाँ चाहिँ मेरो आमाजु, उहाँ काममा भन्दाखेरि बढी बोलीमा विश्वास राख्ने मान्छे हो। उहाँ बोलो कि पोलो नपत्याए सुन्नुहोस् ल दिदी ढोक गरे।
यस्तो ढोक होइन, खुट्टामा बसेको ढोक तमास देखाउँदैछ मान्छे अगाडि ढोक गरे। अरू दिन पनि म जहिले तेरो घरमा आउँछु, कुनै दिन ढोक गरेको थिएछ अहिलेसम्म?
सन्तान थरी थरी।
पत्याउनु भयो, उहाँको कामभन्दा बोली बढी छ क्या।
यसलाई बोल्न नदिएको त यसकै कारणले हो नि त, बुढो बोल्नै नजान्ने भइसक्यो, अनि यसले गर्दाखेरि सकियो यसले।
हेर त यस्तो त छ अनि सन्तान थरी थरी केटा हो। ल ल टिकटक चलाउने भिपिएन प्रयोग गरेपछि अरे।
मेरो पनि टिकटक चल्यो।
ल
चल्यो चल्यो टिकटक चल्यो। बुढी म त लाइभ बस्छु, कस्तो भइसक्यो पुरा लाइभ बस्छु तपाईँहरू म त। बुढी सुन्न, यो टिकटकको पैसा निकालिदिने भयो कि?
अहिले के को हतार, भिपिएन चलिहाल्यो, अब मजाले लाइभ बस्ने।
के हो पैसा म्यासेज आयो त 50,000 पठाउनु, तिमीले निकाल्यो पैसा?
छैन, कहाँ निकाल्नु?
त्यहाँबाट आयो त 1 लाखको।
ल
फेरि आयो।
ल
फेरि अर्को निकालेको पैसा के कसरी कमाइरहेछ पैसा? कसले
भिपिएन काण्ड। ल
के हो यो?
बुढा फेरि काट्यो।
ओके।
जताभावी भिपिएन युज गर्यो भने ह्याकरले मोबाइल ह्याक बनाएर ब्याङ्कको पैसा सबै लुट्छ अरे।
ल
मैले बीबीसीको न्युज देखेको।
ए खतमै पार्दैछ ल।
ह्याक भयो कि क्या हो? सबै लौ न, ए लौ न।
यिनीहरूको एक्टिङ चाहिँ नेक्स्ट लेभल हुन्छ यार। राइट अरे ल यता फेरि के हो यस्तो बुढेसकालमा बुढोको?
भाइ के हरि बिजोग देखाएको यो?
आज चुप्पा दिएर दाइ एकजना राम्रीले झाडीमा आऊ त भनेर बोलाइहालेँ, 5जना आएछन्। त्यसको बाद 5जनाले पान थरी चुप्पा चापी गरेर यस्तो हालत बनाइदियो दाइ।
हेर त बिजोग बुढेसकालमा।
ठाउँ चाहिँ जोगाइदिएछन्।
तेरिको बिजोग भइगयो। अब अरू सबै कपडा लग्दै गए, अब घरमा बुढीले आज मार्ने भए कुन मुख लिएर जानु?
बिचरालाई बेइज्जत।
जेसुकै गर, म त गएँ। हाम्रो पालामा यस्तो किसेस डे पनि थिएन, मलाई त थाहा पनि छैन।
तेरिको बिजोग रमाइलो पो हुँदो रहेछ।
बिजोग रमाइलो अरे। ए बुढो लास्टै यो मान्छे कहाँ हरायो आज अलिक नि?
बहिनी नमस्कार।
ओ काले भाइ।
आउँछु मङ्गलबार केटी कपाल तालको पानी तालमै रनी भ्याको तो पाखैमा।
ल। ओके।
हजुरलाई त भोलि वचन कान्छीलाई काखैमा।
बाब्रे काले भाइको गीत सही।
वाटर सलल मेटर अम्ब्रेला वाटर सलल।
ओ के दामी।
आँधी खोला झिङ्गे माछा आँधी खोला त्यहाँको तालाई दाउरा सुरल गङ्गे त्यहाँको चस्मा मलाई पनि लैजाऊ भेना सुन्तलाको रसमा।
के हो? के? यो भाइले फेदमा टुप्पोको गीत गाएर।
रोक्सी पर्यो भोटीमा बास्न चल्यो नाखैमा पिपिउ लाग्न थाल्यो पैसा छैन साथमा हजुर भन्ने नहुने।
मार्मिक गीत गायो अहिले।
दुई बोतल दारुले छुँदैन।
सही।
अरू बढी तरकारी बकुला लाको माया खोला किन खोला।
सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई एकदमै फनी कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।